नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। धेरैले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको पदावधि सकिने बित्तिकै पुनर्नियुक्ति सजिलै हुने सोचेका थिए। घिसिङले कार्यकारी निर्देशकका रूपमा राम्रो काम गरेकाले यो स्वाभाविकै पनि थियो। केही दिन पहिलेदेखि सामाजिक सञ्जालमा मात्र होइन, सञ्चार माध्यममा समेत घिसिङको पुनर्नियुक्ति हुनुपर्ने आवाज चर्कै स्वरमा उठेको छ। उनका पक्षमा युवा प्रदर्शनकारी सडकमै उत्रिएको समेत समाचार सार्वजनिक भइरहेका छन्। हुन पनि दिनरात गरेर 24 घण्टामा 16 घण्टासम्म विद्युत कटौती, लोड सेडिङ सहेका नेपालीहरूका लागि कुलमान घिसिङ चमत्कारका रूपमा प्रकट भएका थिए। उनले लोड सेडिङ अन्त्य गर्ने घोषणा गर्दा कसैले पत्याएका थिएनन्, तर केही अनियमितता भए पनि नेपालमा अहिले लोड सेडिङ छैन भन्न मिल्ने भएको छ। घाटामा गएको प्राधिकरणको सञ्चित घाटाबाट उकासिएको छ भने वार्षिक नाफा कमाउन सफल भएको छ। विडम्बना, यही सफलता कार्यकारी निर्देशक घिसिङका लागि गलपासो बन्न पुगेको देखियो। तालुकवाला मन्त्रालयबाट कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्तिका लागि मन्त्री परिषदमा प्रस्तुत गरिएको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले रोक दिएको समाचार सार्वजनिक भएको छ। अर्थात् पदावधि रिक्त रहने भयो। सत्ताको चरित्र र प्रविधि हेर्दा मोलतोल हुने, बिचौलियाको मध्यस्थता अनि पुनर्नियुक्ति पनि हुन सक्ने देखिन्छ। प्रधानमन्त्री ओलीले घिसिङको स्वतन्त्र कार्यशैली र लोकप्रियता नरुचाएको अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पूर्व माओवादी समूह घिसिङका पक्षमा रहेको पनि प्रचार भइरहेको छ। नेकपाका प्रवक्ता र प्रधानमन्त्रीका सल्लाहकारका नाममा सामाजिक सञ्जालमा प्रकट अभिव्यक्तिले पनि यही सन्देश पुष्टि गर्छ। जे होस्, घिसिङ सत्ताको कोभाजन भएको पक्कै हो र तरबीचमा शासन चलाउने प्रधानमन्त्रीको चाहना रहेको यसले सन्देश दिएको छ। कार्यकाल नथपिएपछि कुलमान औपचारिक रूपमै विदा भएका छन्। कुलमान विदा भइरहेका बेला पूर्व सांसद सरिता गिरीले ढल्केवर सब स्टेसनको विषय लिएर कुलमानमाथि प्रश्न उठाएकी छन्। ट्विटर मार्फत गिरीले कुलमानको समयमा विभिन्न भ्रष्टाचार भएको दावी गर्दै प्रश्न गरेकी हुन्। धनुषामा निर्माण गरिएको 400 केबी ढल्केवर सब स्टेसन अनावश्यक रहेको भन्दै उनले उक्त परियोजनामा भ्रष्टाचार र राज्यको रकमको दुरुपयोग भएको आरोप लगाएकी छन्। उनले लेखेकी छन्, कुलमान घिसिङ जाँदै हुनुहुन्छ। इनरुवादेखि ढल्केवरको 400 केबी लाइनको अनावश्यक परियोजना भ्रष्टाचार र राज्यको रकम दुरुपयोगको चरम उदाहरण हो। अरबौंको क्षति भएको छ, त्यसको जवाब कसले दिने हो? भूकम्पले कुस्मा नगरपालिका 1 पाङको तल्नु पाङमा एक घर भत्किएको छ। बुधबार बिहान 5:20 जाँदा सिन्धुपाल्चोकको राम्चे केन्द्रबिन्दु बनाई गएको 6 रेक्टर स्केलको भूकम्पको धक्काले नारायण सुवेदीको दुई तले घर भत्किएको हो। लगातार भइरहेको वर्षाका कारण गलेको जमिन भूकम्प जाँदा घरको माथिल्लो तलाको भित्ता भत्किएको र छेउमा बाँधिएको गाईलाई पुरेको भए पनि उद्धार गरिएको सुवेदीले बताउनुभयो। गत आइतबार राति भएको अविरल वर्षापछि उक्त घरको पछाडि पहिरो खसेर पानी थुप्रिएको थियो। त्यही पहिरो र पानीका कारण कमजोर बनेको घर भूकम्पको धक्कापछि भत्किएको हो। सरकारले थप 4वटा कम्पनीको सेनिटाइजर बिक्री वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाएको छ। विदेशी र स्वदेशी कम्पनीद्वारा निर्मित सेनिटाइजरमा इथानोलको मात्रा अत्याधिक भएको तथा विषाक्त रसायन प्रयोग गरी निर्माण गरिएकाले प्रतिबन्ध लगाएको औषधि व्यवस्था विभागले जनाएको छ। ग्वाङझाउ ओबेपेक्ट फाइन कम्पनी चीन, RL India Gujarat, Sampada health care Lalitpur र श्रीनाथ हर्बल कस्मेटिक काठमाडौँको सेनिटाइजरलाई प्रतिबन्ध लगाइएको हो। राष्ट्रिय औषधि प्रयोगशालामा गरिएको परीक्षणमा तोकिएको मापदण्ड पूरा नगरेकाले बिक्री वितरणमा रोक लगाइएको औषधि व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार उक्त कम्पनीको सेनिटाइजर प्रयोग गरेमा मानव स्वास्थ्यमा गम्भीर असर पर्ने देखिएको छ। सबै फिर्ता गर्नलाई विभागले आग्रह गरेको छ। यसअघि 5वटा कम्पनीका सेनिटाइजरमा सरकारले प्रतिबन्ध लगाइसकेको छ। खुम्बु क्षेत्रमा पर्ने लोबुचे तथा उत्तरी गोर्खाको मनास्लु हिमाल आरोहण गर्न बहराइनबाट त्यहाँको राजपरिवारका एक सदस्यसहित 18 जनाको टोली काठमाडौँ आइपुगेको छ। बहराइन स्थित नेपाली दूतावासका अनुसार यो टोली बहराइनको शेख इसा एयरबेसबाट राति 12:30 बजे विशेष विमानबाट नेपालका लागि प्रस्थान गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार बहराइनका राजकुमार नासिर बिन हामिद अल खलिफासहित 18 जनाको टोली ल्याएको उक्त विमान बुधबार बिहान 11 बजे काठमाडौँ अवतरण गरेको थियो। यो टोलीलाई परराष्ट्रका अधिकारीले विमानस्थलमा स्वागत गरेका थिए। यो आरोहणको जिम्मा लिने सेभेन समिट ट्रेक्स प्रणालीका अध्यक्ष मिङमा शेर्पाका अनुसार राजकुमार खलिफाको टोली ल्याएर आएको विमान बुधबार नै बहराइन फर्किनेछ। शेर्पाका अनुसार यो टोली 6 दिन गोकर्ण फरेस्ट रिसोर्टको होटल क्वारेन्टाइनमा बस्नेछन्। त्यसपछि 18 जना काठमाडौँबाट लुक्लासम्म हेलिकप्टर र जहाजबाट जानेछन्। त्यहाँबाट लोबुचे हिमालको आधार शिविरसम्म पदयात्रा गर्नेछन्।
दूतावासका अनुसार यो टोली बहराइनको डिफेन्स फोर्समा कार्यरत 15 जना बहराइनी र 3 जना बेलायती नागरिक छन्। पर्यटन बोर्डका सीईओ धनञ्जय रेग्मीका अनुसार यो टोलीले करिब 2 महिना नेपालमा बिताउनेछ। दुईवटा हिमाल आरोहण गरेपछि अर्को वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहण गर्ने टोलीको मुख्य लक्ष्य रहेको छ। सीईओ रेग्मीले यो टोलीले लोबुचे र मनास्लु हिमाल आरोहणलाई पूर्व तयारीका रूपमा आरोहण गर्न लागेको बताए। सीईओ रेग्मीले कोभिड-19 का कारण सुस्ताएको नेपालको पर्यटन बजारलाई यो हिमाल आरोहण अभियानले मध्यपूर्व लगायत संसारभर प्रचारमा सहयोग पुर्याउने बताएका छन्। कोरोना संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेका काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइराला अस्पताल भर्ना भएका छन्। निमोनियाको शङ्का लागेपछि मङ्गलबार साँझ 5 बजे चाबेल स्थित ओम अस्पतालमा भर्ना भएको कोइरालाका स्वकीय सचिव भरत तिवारीले जानकारी दिए। कोइरालाले माइल्ड खालको निमोनिया र ज्वरो देखिएको अस्पतालका प्रवक्ता विनोद अधिकारीले जानकारी दिए। उनले भने उहाँमा हल्का ज्वरो र रुगाखोकी देखिएको छ, स्वास्थ्य अवस्था सामान्य छ। उहाँलाई प्यारासिटामोल दिएर आइसियु भित्रको आइसोलेसनमा चिकित्सकीय निगरानीमा राखिएको छ। काङ्ग्रेस महामन्त्री कोइरालालाई गत भदौ 23 गते कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको थियो। धुम्बारा स्थित ह्याम्स अस्पतालमा PCR परीक्षण गराउँदा उनमा कोरोना सङ्क्रमण पुष्टि भएको हो। नेपाल र भारतबीच सीमा विवाद चलिरहँदा Nepali spinner Sandeep Lamichhane Caribbean Premier League CPL खेलेर इन्डियन प्रिमियर लिग IPL खेल्न दुबई पुगिसकेका छन्। सन्दीप सेप्टेम्बर 14 अर्थात् सोमबार मात्रै दुबई पुगेका हुन्। दिल्ली क्यापिटल्सले किङ्स 11 पन्जाबसँग आइतबार दुबईमा पहिलो खेल खेल्दैछ। सन्दीपले सुरुका 6 दिन दुबईमा क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। कोभिड-19 को प्रोटोकल अनुसार युएईमा 3 पटक परीक्षण अनिवार्य छ। युएईमा पुगेपछि विमानस्थलमा पहिलो परीक्षण, त्यसपछि 6 दिन आइसोलेसनको पहिलो, तेस्रो र छैटौँ दिन परीक्षण गर्नुपर्ने प्रावधान छ। यी सबै परीक्षण पार गरेपछि मात्र प्रशिक्षण सुरु गर्ने र खेल्न पाउने प्रावधान छ। सन्दीपको यो सबै परीक्षण शनिबार मात्रै सकिनेछ। नेपाल र भारतबीच चलिरहेको सीमा विवाद उत्कर्षमा पुगिरहेका बेला एक नेपाली खेलाडी भारतका लागि खेल्न जाँदा यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 7 ब्रह्मापुरमा जघन्य अपराधमा मिलापत्रका लागि दबाब दिने समाजका अगुवाहरू कानुनी फन्दामा परेका छन्। बलात्कृत स्थानीय किशोरीलाई न्यायको प्रत्याभूति दिनुको साटो ती अगुवाहरूले मिलापत्रका लागि पीडित पक्षलाई नै दबाब दिएका कारण ती किशोरीले आत्महत्या गरेपछि मामला प्रकाशमा आएको हो। प्रहरीका अनुसार भदौ 29 गते बिहान 9 बजेतिर खेतमा घाँस काट्न गएका बेला गाउँका 4 जना युवा आएर उनलाई घेरे। स्थानीय जुगेश्वरी शाहको खेतको आलीमा दुई युवाले राक्षसी स्वरूपमा उनलाई बलात्कार गरे। उनी चिच्याइरहन्, तर उनको रोदन कसैले सुन्न सकेन। अर्का दुई युवाले उनलाई फेरि झम्टिए, बलात्कार प्रयास गरे। कसो कसो त्यहाँबाट फुत्केर उनी घर पुगिन् र आमालाई भनिन्। डाक्नेश्वरी नगरपालिकाका मेयर शिवनारायण शाह आफू काठमाडौँमा भएका कारण घटनाको बारेमा राम्रोसँग बुझ्न नपाएको बताउँछन्। छोराको उपचार गराउने सिलसिलामा म झन्डै 3 सातादेखि काठमाडौँमा छु। उनले भने, जहाँसम्म मैले बुझेको छु बलात्कार जस्तो मुद्दामा जबरजस्ती मिलापत्र गराउन खोज्दा पीडितले आत्महत्या गरेको भन्ने कुरा छ। उनका अनुसार अझै पनि जातका आधारमा समाज ध्रुवीकृत हुने गरेको छ। यो घटनामा पीडितले न्यायको अनुभूति गर्न नसक्नु त्यसैको एक उदाहरण रहेको उनको भनाइ छ। जसको बोलबाला छ उसले समाजमा आफ्नो कुरा लाद्न खोज्छ। उनी भन्छन्, अर्को पक्षले न्यायको अनुभूति गर्न सक्दैन, दोषीले उन्मुक्ति पाउन नहुने उनको भनाइ छ। स्थानीयवासीका अनुसार समाजका अगुवा भनिने केही व्यक्ति भेला भएर गाउँको मुद्दा गाउँमै सामसुम पार्नुपर्छ भन्दै छलफल गरे। मध्याह्न 2 बजे स्थानीय शत्रुघ्न मण्डलको घरमा बसेको 8 जना पञ्चले पीडक र पीडित पक्षलाई राखेर छलफल चलाए। ती अगुवाहरूले पीडितलाई रकम दिएर मुद्दा सल्टाउन पीडक पक्षलाई निर्देशन दियो, तर पीडित पक्ष खास गरी ती किशोरी नै मिलापत्रका लागि सहमत भइनन्। पीडित परिवार निकट स्रोतका अनुसार कथित पञ्चले बलात्कृत किशोरीलाई उल्टो धम्की दिए। प्रहरीको ढोकामा जाहेरी लिएर जान बन्देज लगाए, गाली पनि गरे अनि बलात्कार गर्नेबाट 25-25 हजार क्षतिपूर्ति दिने सहमति गराए। पञ्चको निर्णयले किशोरीको चित्त कुडियो। त्यही रात उनले घरको बलौमा सलको पासो लगाएर झुन्डिएर आत्महत्या गरिन्। आत्महत्याको कारण खोज्दा सामूहिक बलात्कारपछि मिलापत्र गराइएको थाहा भयो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी तिलक भारतीले मिलापत्र गराउने मध्येका 3 जनालाई पक्राउ गरिएको र बलात्कारमा संलग्नलाई खोजिरहेको जानकारी दिनुभयो। किशोरीलाई धम्काएर मिलापत्र गराउने पञ्चमध्येका जयकान्त मण्डल, वासुदेव मण्डल र सत्यनारायण मण्डल पक्राउ परेका छन्। उनीहरू विरुद्ध बलात्कार, मतियार र आत्महत्या दुरुत्साहन मुद्दा चलाउने प्रहरीको तयारी छ।
आत्महत्याको अनुसन्धान गर्न गएका प्रहरीलाई किशोरीकी आमाले बलात्कार मुद्दा 50,000 रुपियाँमा मिलापत्र गरेको बताएकी थिइन्। छोरीको मृत्युपछि आमाले इलाका प्रहरी कार्यालय कल्याणपुरमा जाहेरी दिएकी छन्। पीडित किशोरीका बाबु छैनन्। उनका एक दाजु खाडी मुलुकमा पसिना बगाइरहेका छन् भने भाइ सानै छन्। तपाईलाई यो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो पेज लाइक गर्नुहोला। थप नयाँ तथा ताजा समाचारका लागि www.janaboli.com visit गर्नुहोला।